वैदेशिक रोजगारमा रहेका कामदार शेयर बजारमा हौसिँदै, यी देशबाट शेयरमा लगानी गर्दै नेपाली श्रमिक। यति बेला नेपाली शेयर बजारमा वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूले ठूलो लगानी खनाएका छन्। सरकारले वैदेशिक रोजगारीमा रहेका कामदारलाई नेपाली पब्लिक कम्पनीको आइपिओमा प्राथमिकताका आधारमा अवसर दिएपछि अधिकांश नेपाली कामदार शेयर बजारमा जोडिएका हुन्। उनीहरूमध्ये अधिकांश दोस्रो बजारको कारोबारमा सक्रिय रहेको शेयर बजारका विश्लेषक सन्दीप चौधरीले मध्याह्न राष्ट्रिय दैनिकसँग बताएका छन्। दक्षिण कोरियासहित युरोपेली मुलुकहरू र अमेरिकामा बस्ने नेपालीहरू पनि नेपाली शेयर बजारमा लगानी गर्न सक्रिय रहेका छन्। शेयर बजारमा लगानी भित्रिँदा नेपाल आउने रेमिट्यान्स पनि औपचारिक च्यानलबाट आउने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2080-81मा करिब 14.5 खर्ब रेमिट्यान्स भित्रिएको छ। यो रकममध्ये ठूलो हिस्सा विदेशबाटै शेयर बजारमा लगानी भएको अनुमान छ। हालसम्म 56 लाख बढी नेपाली विदेशमा रहेका छन्। एक वर्षको अवधिमा 7,31,000 भन्दा बढी नेपाली गएका छन्। पछिल्लो केही दिनमा नेप्से परिसूचक र कारोबार रकमले दैनिक जसो नै रेकर्ड बनाउँदै आउनुमा वैदेशिक रोजगारीमा रहेका कामदारहरूको योगदान उच्च रहेको बताइएको छ। दोस्रो बजारमा कारोबार गर्ने कतिपय कामदारले शेयर बजारको जोखिम आकलन गर्न नसक्दा दीर्घकालीन लगानीकर्तामा परिणत हुने जोखिम पनि विश्लेषकहरू बताउँदछन्।